भनिन्छ, दुःख बाँड्यो भने घट्छ, दुःख बाँड्यो भने घट्छ। आज हाम्रो देशमा जुन दुःख भएको छ, यो दुःखमा परेकाहरू धेरै मान्छेहरू पुरिएका छन्, दिवंगत हुनुभएका छ, धेरै धेरै कष्ट भएको छ। यो विपत्तिको भुमरी अब छिट्टै नै हाम्रो देशबाट सधैँको लागि हराएर जाओस्। र दिवंगत भएका आत्माहरूको चिर शान्तिको श्रद्धाञ्जली व्यक्त गर्दै, अर्पण गर्दै, अब जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै आउनुहोस्, यो कार्यक्रमलाई अलिकति अगाडि बढाउँ। तपाईँ हामीले देखेको, तपाईँ हामीले खेलेको, तपाईँ हामी हिँडेको घर आँगन वनपाखा अब नेपालमा छैन। कति ठाउँहरू, गाउँका गाउँहरू यसपालिको भूकम्पले पहिरोमा परिणत गरिदिएको छ। घरहरू चाहिँ गएका छन्, मान्छेहरू, पशुहरू, पन्छीहरू सबै गएका छन्। यस्तो लाग्छ कि एउटा कुनामा बसेर रोइराखौँ, गीतै नगाउँ। तर तपाईँहरू आउनुभएछ, आउनुहोस्। अब रोदी बस्ने ठाउँहरूमा रोदी बस्नका लागि ठाउँ पनि छैन गाउँमा। यो दुःखको बेलामा दुःखकै गीत गाएर आजको कार्यक्रमलाई अगाडि बढाउँ।
नेपालमा अहिले अब केही दिनमा मनसुन सुरु हुनेवाला छ, तर भुइँचालोले गर्दा सबै अस्तव्यस्त छ। यो बेलामा बिउ राख्ने बेला भएको छ, खेत जोत्ने बेला भएको छ। तपाईँको पाखुरीको, तपाईँको हातको अहिले देशलाई जरुरी छ। यदि मिल्छ भने समय मिलाएर छुट्टी मागेर एकपटक घरमा बाजेलाई, बजेलाई, आमालाई, बालाई, श्रीमती, दिदीबहिनीलाई, छोराछोरीलाई भेट्न जानुहोस् है। तपाईँ हामी घुमेको बार्पा गाउँ, जहाँबाट भूकम्प सुरु भयो, त्यो गाउँ अहिले सबै सुतेको छ। कति दुःख भने दुःखले भन्नुपर्छ। तपाईँको लाङटाङ गाउँ, जहाँ गाउँका गाउँ जुन चाहिँ ठाउँमा म कुनै बेलामा हिँडेको थिएँ गोसाइकुण्ड एरिया, त्यहाँको गाउँहरू अहिले कुनै पनि छैनन्, सबै मान्छे बाहिर विस्थापित भएर बसेका छन्। यो दुःखको घडीमा, यो दुःखको बेलामा शोक सन्तप्त परिवारहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै फेरि एकपटक, फेरि एकपटक तपाईँको देशलाई अहिले खाँचो छ है। जिन्दगीमा सबै कुरो पाइन्छ रे, तर आफ्नो स्वाभिमान एउटा चाहिँ बचाएर राख्नुपर्छ रे। त्यो स्वाभिमान र इमान बचाएर राख्नु छ। आउनुहोस्, म अब तपाईँहरूलाई जुन चाहिँ ठाउँ रसुवाको गाउँ, जुन चाहिँ गाउँमा हामीले धेरै अगाडि एउटा गीत सङ्कलन गरेका थियौँ, अब त्यो गाउँहरू छैनन्, ती मान्छेहरू छैनन्, उनको सम्झनामा, उनको यादमा एउटा फेरि रसुवाको गीत।
खोसी खोखानी यो जिन्दगानी, खोसी खोखानी यो जिन्दगानी, सललल झैँ जाने हो हजुर। आमाको कोखमा बासमा थैली हेनी, कुन देशको मरण हो हजुर। हो आमा, ओ आमा, ओ आमा, माई, माई, माई। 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 ओ आमा, ओ आमा, माई, माई, माई।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी कठिन हुन्छ। समय यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
दर्शकवृन्द, यो विपत्तिको घडी छ अहिले नेपालमा। यो विपत्तिको भुमरीले सबैलाई दुःख दिएको छ। यो दुःख जसरी थाहा नपाउने गरेर आएको थियो, अब त्यसै गरेर गइजाओस्। यो बेलामा अब यो दुःखबाट हामी पार पाउनुपर्छ। अब यो दुःखलाई अब सबै मिलेर अब सुखमा बदल्नुपर्छ। यसको लागि तपाईँहरूको पाखुरीको, तपाईँहरूको श्रमको जरुरत छ, तपाईँहरूको मेहनतको, तपाईँहरूको वचनको जरुरत छ अहिले। त्यो भएर यो असारको बेला छ, यो बेलामा सक्नुहुन्छ भने आफ्नो काम गर्ने ठाउँमा बिदा मागेर अनुरोध गरेर, हाम्रो यस्तो छ घरमा अहिले आपत परेको छ, यो आपद विपदको बेलामा हामीलाई कृपया बिदा दिनुहोस् भनेर घर जानु होला। यो भूकम्पभन्दा ठुलो बर्बादी अब अन्नपात भएन भने देशमा हुन्छ। त्यो भएको हुनाले अब तपाईँ हामी सबै मिलेर अब देश बनाउनु पर्छ। आउनुहोस्, यो दुःखलाई दुःखमा राखेर जति हे ईश्वर जति दुःख दिनु छ यो गरिबलाई दे, अझै पनि दुःख दिनु छ भने दे, तर जति दिनु छ दे अनि छिटो गइजा है। आउनुहोस्, अब नयाँ सृजनाका कुराहरू गरौँ। अब म तपाईँलाई नयाँ तरिकाले बाँच्नलाई अनुरोध गर्दछु र दुःखहरूलाई दुःखबाट सिकेर अब सुख खोज्नका निम्ति बाँच्ने तत्पर गरौँ। आउनुहोस्, अब नयाँ तरिकाबाट नयाँ गीत सिकाउँछु म तपाईँहरूलाई, सँगसँगै गाउने, सँगसँगै नाच्ने। दुःख धेरै आउनुहोस्, यो गीतबाट आजको कार्यक्रमलाई अब रमाइलो गरेर मनाऊ। दुःख धेरै भयो, यो दुःखसँग अब जुधेर सङ्घर्ष गरेर अगाडि बढौँ।
वल्लो गाउँबाट पल्लो गाउँमा बोलाएको, वल्लो खोलीबाट पल्लो खोलीमा बोलाएको। ए साइला, ए साइली, तालको माछा खोइ भन्न सक्दैन। सक्छ, सक्छ। तालको माछा खोइ भन्न सक्दैन। जातै सानो, जातै सानो, जति सानो, जति सानो, जति सानो, जति सानो, जति सानो, जति सानो। मायामा हुँदैन, माया साथैमा। उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। आयो, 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 आयो। आयो, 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 आयो। आयो, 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 आयो। आयो, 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 आयो।
तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया छ उडायो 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 उडायो। के छैन? हामीसँग हिमाल छ, हरियो डाँडाकाँडा छ, प्रशस्त पिउन मिल्ने पानी छ, तराईको मैदान छ, अन्नको भण्डार छ। हामी त्यस्तो ठाउँको सम्पन्न मान्छेहरू। अहिले हामीलाई विपत्ति परेको छ। यो विपत्तिको बेलामा अरूले आएर गरिदिन्नन्, केही दिनलाई सहयोग चाहिँ गरिदेला, तर आफैले गर्नुपर्छ। त्यसैले सबैजनाले आफ्नो इमान जोगाएर राखौँ। र हाम्रो सुन्दर देश छ र सबैले तपाईँहरू यहाँ विदेशमा हुनुहुन्छ, आफ्नो चिने जानेको मान्छेलाई नेपाल घुम्न जानुहोस् भनेर भन्नुहोस्। हामीसँग संस्कृति छ, संस्कार छ, हामी युगौँदेखि मिलेर बसेका छौँ र फेरि मिलेर बस्नुपर्छ।
दर्शकवृन्द, यो गीत गाउने बेलामा अब हामीलाई सुखले बाँच्न देऊ। अब हामी तपाईँ हामी मिलेर हाम्रो देश अब सबैले मिलेर बनाउनु पर्छ। अब तपाईँहरूलाई धेरै पुरानो एउटा गीत सुनाउँछु, हुन्छ?
दर्शकबिनहरू, अहिले नेपथ्यको कार्यक्रम चाहिँ सकिसकेको छ। कार्यक्रम सकेर यहाँ उपस्थित हुनुभएका दर्शकबिनहरू चाहिँ आफ्नो घर जाने तर्खरमा हुनुहुन्छ। आज यस कार्यक्रमको बारेमा यहाँ उपस्थित हुनुभएका दर्शकबिनहरूलाई कार्यक्रम कस्तो लाग्यो त? म उहाँहरूसँग छोटो प्रतिक्रिया लिन चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते।
तपाईँलाई नेपथ्यको कार्यक्रम कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम। अहिलेसम्म जुन कन्सर्टमा आइरहेको थिएँ नि, सबभन्दा रमाइलो नेपथ्यमा लागेको छ।
यस कार्यक्रम सम्बन्धी के थोरै तपाईँले चाहिँ एडभाइस दिन चाहनुहुन्छ?
अहिले यो भनेको च्यारिटी सो, नेपालमा अर्थक्वेक गएको छ होइन, त्यसको लागि हामीले सबै नेपाली मिलेर अहिले नेपालमा जुन समस्या परेको छ होइन, त्यसमा एकजुट भएर हामी नेपालीहरू लाग्नुपर्छ होइन। अहिले अब जातिवाद यो सबै नसोचिकन अब हामी एक नेपाली हौँ, एक दाजुभाइ दिदीबहिनी भएर नेपालको विकास होइन, नेपाललाई पहिले जस्तो नेपाल बनाउनुपर्छ भनेर एकजुटमा लाग्नुपर्छ।
हजुरलाई धेरै धन्यवाद। दर्शकबिनहरू, त्यसै गरी हामीसँग यहाँ केही दर्शकहरू हुनुहुन्छ जो चाहिँ कार्यक्रम हेरेर गइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार।
तपाईँलाई यस नेपथ्यको कार्यक्रम कस्तो लाग्यो होला?
एकदम धेरै राम्रो।
धेरै खुसी हुनुहुन्छ?
हजुर एकदमै खुसी।
आयोजकलाई के सल्लाह दिन चाहनुहुन्छ कार्यक्रमको बारेमा?
यो अहिले चाहिँ जति हुनुपर्थ्यो त्यति मलाई लाग्छ दर्शक भएनन्। अर्कोचोटि फेरि चाहिँ नेपथ्यलाई बोलाउनुपर्छ जस्तो लाग्छ दुबईमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिनहरू, त्यसै गरी म अर्को साइडतिर लागिरहेको छु। यता पनि हाम्रा दर्शकहरू जाने तर्खरमा हुनुहुन्छ। उहाँहरूलाई यस कार्यक्रम कस्तो लाग्यो त? हजुर नमस्ते।
नमस्ते हजुर।
हजुरलाई यस नेपथ्यको कार्यक्रम कस्तो लाग्यो होला?
एकदम मजा, रमाइलो। पहिलोचोटि आयो दुबईमा कन्सर्टमा, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
आयोजकलाई के सल्लाह दिन चाहनुहुन्छ?
यस्तो फेरि पनि देख्न पाएँ अति।
हजुरलाई धेरै धेरै धन्यवाद।
जस कामको थकाइ मेटिन्थ्यो, थकानहरू मेटिन्थ्यो होइन, जस अलिकति फ्रेस भइएको अनुभव भइरहेछ अहिले चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिनहरू, त्यसै गरी म अर्कोतर्फ लागिरहेको छु। तपाईँलाई यस नेपथ्यको कार्यक्रम कस्तो लाग्यो होला?
एकदम राम्रो ब्रो यार, एकदम राम्रो। ए फर्स्ट क्लास, माइन्ड ब्लोइङ थियो कि।
मैले देखिरहेको थिएँ तपाईँ नाचिरहनु भएको थियो, धेरै नै रमाइलो गर्नुभयो होला कि?
होइन, यो मेरो एकपल्ट त मेरो पो एकदम फेभरेट सिङ्गर है अमृत गुरुङ होइन, नेपथ्यको। अनि नेपथ्य मलाई एकदम मनपर्ने ब्यान्ड भएको भएर आएको, एकदम रमाइलो भयो ब्रो यार, एकदम
हजुरलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद तपाईँलाई पनि।
हजुर नमस्ते। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो होला?
एकदम रमाइलो,
धेरै नै मजा गर्नुभयो।
यस्तो कन्सर्ट वर्ल्डमा कहिले पनि भएको थिएन।
नेपथ्यको फ्यानहरू धेरै रमाइलो गरिरहनु भएको छ।
One of the great singer of the Nepal is the legend, is the real legend, Amrit.
दर्शकबिनहरू, त्यसै गरी म अर्कोतर्फ लागेँ। यहाँ पनि हामीसँग नेपाली दर्शकहरू हुनुहुन्छ। हजुर, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो होला?
Fantastic, fabulous.
धेरै नै इन्जोय गर्नुभयो होला है?
एकदम इन्जोय भयो एकदम।
आयोजकलाई के सल्लाह दिन चाहनुहुन्छ?
हामी चाहन्छौँ कि अब आउने दिनहरूमा पनि योभन्दा राम्रो सोहरू आओस् र अरूहरूलाई पनि यसरी बोलाएर सो गऱ्यो भने हामी सबजना आएर चाहिँ सोलाई इन्जोय गर्न पाउँछौँ।
त्यसै गरी हामीसँग केही दर्शकबिनहरू रहनुभएको छ। हजुर नमस्ते।
नमस्ते।
हजुरलाई कार्यक्रम कस्तो लाग्यो होला?
एकदमै राम्रो लाग्यो।
धेरै इन्जोय गर्नुभयो?
धेरै इन्जोय गरियो।
हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
सर, यहाँ एउटा
आजको कार्यक्रम धेरै नै राम्रो। यस्तो कार्यक्रम संसारमा कहीँ पनि भएको थिएन। यो चाहिँ हामीले चाहिँ भूकम्प पीडितहरूको राहतको लागि हामीले सङ्कलन गरेर कार्यक्रम बनाएको, तर सङ्कलन हाम्रो ठाउँमै पुग्नु पर्यो, प्रधानमन्त्रीको कोषमा होइन, मन्त्रीको कोषमा होइन, ठाउँमै पुग्नु पर्यो।
हामीसँग अर्को एकजना नेपाली पनि हुनुहुन्छ, उहाँले कार्यक्रम हेरेर निक्लिसक्नु भएको छ। तपाईँलाई नेपथ्यको कार्यक्रम कस्तो लाग्यो होला?
एकदम राम्रो लाग्यो।
धेरै इन्जोय गर्नुभयो होला है?
यस्तो प्रोग्राम अहिलेसम्म दुबईमा देखाएको थिइनँ होइन, हेरेको थिइनँ। धेरै प्रोग्रामहरू त भयो होइन, एकदम खुसी लाग्यो।
हजुरलाई धेरै धन्यवाद।
फेरि फेरि पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
दर्शकबिनहरू, त्यसै गरी हामीसँग यस नेपथ्य कार्यक्रमका आयोजक हुनुहुन्छ राजन अधिकारीजी। म उहाँसँगको छोटो कुराकानी गर्न चाहन्छु। राजनजी, कार्यक्रम चाहिँ समाप्त भइसकेको छ। कार्यक्रम तपाईँहरूले अपेक्षा गरे अनुसार भयो कि भएन होला?
अपेक्षा गरे अनुसार त अब देखिहाल्नुपर्छ, सायद राम्रै भयो दुबईमा।
हामीलाई यहाँ उपस्थित हुनुभएका दर्शकहरूसँग कुराकानी गर्ने सिलसिलामा उहाँहरूले भन्नुभएको छ कि यस कार्यक्रमबाट जस्तो एउटा भन्नुभएको थियो तपाईँहरूले चाहिँ एउटा भूकम्प पीडितहरूको लागि चाहिँ राहत दिनेछ भनेर, यो चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हामीले अब फाइनल डिसिजन गरिसकेका छैन होइन, भोलि अब पुरा हेरेर अनि त्यसको पछि मात्र अब बताउँछौँ।
तपाईँहरूको रेकर्डमा अनुमानित कति दर्शक आयो होला आज?
सायद एराउन्ड 1500।
धेरै नै राम्रो उपस्थिति छ। हामी सफलताको कामना गर्दछौँ। All the best.
त्यसै गरी हामीसँग अर्का एकजना नेपाली पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँले यस कार्यक्रम नेपथ्यको बारेमा के भन्न चाहनुहुन्छ, म छोटो कुरा गर्न चाहन्छु। तपाईँले कार्यक्रम हेरिसक्नु भएको छ, नेपथ्यको कार्यक्रम कस्तो लाग्यो नि?
यो चाहिँ इतिहासकै सबैभन्दा राम्रो कार्यक्रम लाग्यो मलाई चाहिँ, होइन। अहिलेसम्म युएई बसाइ 17 वर्ष, 17 वर्षको सबैभन्दा राम्रो कार्यक्रम चाहिँ यो लाग्यो। आयोजक साथीहरूलाई र भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ एक समाजसेवी पनि हुनुहुन्छ, यहाँ आज त्यति मैले समाजसेवीहरूको उपस्थिति देखिनँ, कारण के होला?
यो धेरै राम्रो, तपाईँको समाजसेवीहरूले बोलाउने, तपाईँको आसन र भाषणले सबै तपाईँ समय बर्बाद हुन्छ। अनि तपाईँको यो एकदम तपाईँको यो मतलब समाजसेवी साथीहरू आउनुभएको होला, तर जुन आसन र भाषणलाई चाहिँ हटाएर यो एउटा भिन्नै किसिमको चाहिँ धेरै राम्रो कार्यक्रम भएको छ। तर सबैले यही गर्नुपर्छ, यही खालको गर्नुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
त्यसै गरी हामीसँग एकजना सञ्चारकर्मी साथी पनि रहनुभएको छ, उहाँसँग पनि यस कार्यक्रमको बारेमा केही छोटो जानकारी लिन चाहन्छु। त्रिलोचनजी, कार्यक्रम समाप्त भइसकेको छ, तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो त?
कार्यक्रम हामीले जे अपेक्षा गरेका थियौँ, अपेक्षाभन्दा के हदसम्म राम्रो भयो। आँट्यो भने या प्रयास गर्यो भने के हुँदैन भन्ने एउटा उदाहरण बनेको छ।
पक्कै पनि। त्यसै गरी यहाँ उपस्थित हुनुभएका दर्शकवृन्दहरूले चाहिँ जुन राहतको उहाँहरूले एउटा भन्नुभएको थियो, हामी भूकम्प पीडितहरूलाई राहत गर्छौँ, यो फाइदाबाट अथवा घाटाबाट भए पनि एउटा सहयोग गर्ने चाहिँ वचन दिनुभएको छ। यो चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, निश्चय नै घोषणा गरिसकेको छ, पीडितको नाम उच्चारण भइसकेको छ र हिसाब किताब भइसकेपछि के कति फाइदा भयो भने फाइदा, भएन भने पनि सम्बन्धित पीडितहरूलाई यस कार्यक्रमबाट फाइदा नभए पनि आयोजकको तर्फबाट निश्चित एउटा एमाउन्ट जानेछ।
हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, त्यसै गरी हामीसँग यस कार्यक्रममा धेरै समयदेखि खटिरहनुभएका, त्यसै गरी युएईका वरिष्ठ समाजसेवी, नेपाली समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यस नेपथ्य कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ त, म छोटो कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको यस कार्यक्रम कस्तो लाग्यो होला?
कार्यक्रम एकदमै सक्सेसफुल भयो। I am very much happy, क्योंकि यति धेरै दर्शकहरू आइदिनु भयो, मन पराइदिनु भयो, सबैजना नाच्नुभयो, गाउनुभयो। एकछिन हामीले सबै दुःख बिर्सेर कमसेकम रमायौँ। I am very happy, success भयो प्रोग्राम। Thank you.
त्यसै गरी मेरो नजिकै युएईका वरिष्ठ समाजसेवी अनि व्यवसायी पनि हुनुहुन्छ, म उहाँसँग पनि यस कार्यक्रमको बारेमा छोटो जानकारी लिन चाहन्छु। शालिगजी, आजको यस कार्यक्रम कस्तो भयो होला तपाईँको विचारमा?
धन्यवाद। आजको कार्यक्रम एकदमै राम्रो भयो र खास गरेर भन्नुपर्दाखेरि जो हामीले सोचेका थिएनौँ त्योभन्दा नि राम्रो भएर गइदियो र यसमा हामी हृदयदेखि नै सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छौँ र पत्रकार साथीहरूलाई पनि धेरै धेरै नै धन्यवाद। साथमा हामीले खास गरेर भन्नुपर्दाखेरि त हामीले समाजसेवीहरूलाई धेरैलाई नै भनेका थियौँ, तर उहाँहरूको कुनै यहाँ सहभागिता भएन, त्यसमा हामीलाई धेरै दुखित छौँ र केही छैन, आउने दिनहरूमा फेरि पनि हामीले यस्तै प्रोग्राम गर्छौँ भन्ने पुरा आशाका साथै भाइलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आज यस नेपथ्य ब्यान्डको कार्यक्रम युएईमा राम्रोसँग सफलतापूर्वक सम्पन्न भइसकेको छ। र जति पनि यहाँ उपस्थित हुनुभएका र यस प्रवासी अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।